नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। आज हामी इटहरीमा अहिले सञ्चालन भइरहेको एउटा अभियान जसले चाहिँ इटहरीको डुबान नियन्त्रण गर्छ भनेर एउटा अभियान सुरु भएको छ। इटहरीका खोला नाला जो अतिक्रमित भएका थिए र तिनीहरूको सफाई अभियान अहिले चलिरहेको छ। यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ र यो सँगै इटहरीको बाहिरी चक्रपथ निर्माणको काम पनि अहिले तीव्र रूपमा अगाडि बढिरहेको छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ र यो विषयमा मसँग कुराकानी गर्नका लागि यति बेला मसँग इटहरी उपमहानगरपालिकाको उपमेयर लक्ष्मी गौतम हुनुहुन्छ। यहाँलाई कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो अघि मैले पृष्ठभूमिमा पनि भने र अहिले हामी यो खोला सफाई गरेकै ठाउँ क्षेत्रमा छौँ। यो अभियान अहिले कसरी चलिरहेछ अलि स्पष्ट पारिदिनु न आम इटहरीवासीलाई।
यो चाहिँ पहिलो कुरा के हो भने लामो समय जनप्रतिनिधि नहुँदाखेरि आफ्ना भवनहरू बनाउँदा, संरचनाहरू बनाउँदा सार्वजनिक जग्गाहरू मिचेर बनाउने अनि खोलाको जग्गा, खोलाको एरिया, खोला कुद्ने जग्गाहरूलाई मिचेर बनाउने, घर बनाउनेहरूले पनि बनाउने अनि कतिले चाहिँ वालहरू लगाएर त्यसलाई आफ्नो जग्गा सुरक्षा गर्ने बहानामा खोलामा वाल लगाएर वाल उठाएर त्यसलाई माटो पुर्ने त्यो ढङ्गले काम गरेर खोलालाई कहिले एउटा अलिकति मासतिर अर्कोतिर मोडेको छ, अलि तलतिर गयो अर्कोतिर मोडेको छ। सिधा ढङ्गले खोलालाई आफ्नो ठाउँमा हिँड्न नदिइसकेपछि अत्यन्तै ठुलो डुबानको चपेटामा हामी पऱ्यौँ। हामी भर्खर निर्वाचित भएर जाने बित्तिकै साउन 27 गते राति आएको बाढीले इटहरी डुबायो। इटहरी डुबाउँदाखेरि इटहरीको आइतबारे एरिया अत्यन्तै धेरै डुब्यो। लगभग 22-23 वटा मान्छेको चाहिँ निजी गाडीहरू मात्रै यहाँको चाहिँ पानीमा डुबेको कारणले बिग्रियो। अरू धेरै ठुल्ठुलो यहाँ धेरै उद्योग धन्दाहरू यहाँभित्र भएका ठुल्ठुला होलसेल व्यापारीहरूका गोदामहरू सबै सामान नष्ट भयो। अत्यन्तै धेरै त्यसको यति मूल्य बराबरको सामान नष्ट भयो भन्ने गरी नै छैन, त्यो एकदम हामीले अनुमान गर्ने सोच्ने भन्दा बढी छ। अब त्यो भइसकेपछि कसरी खोलालाई खोलाको ठाउँमा बग्न दिने? खोलालाई खोलाको ठाउँमा बग्न दिएपछि उसले आफूले लिएको बाटोमा बग्न दिइसकेपछि हामीलाई त्यसले असर गर्दैन, डिस्टर्ब गर्दैन। पानी आउँदा उसले आफै त्यही ठाउँबाट बगेर जान्छ भन्ने हिसाबले हामीले खोलालाई नाप्ने काम गऱ्यौँ। हामी क्रमशः इटहरीका सबै खोलाहरूलाई, जुन जुन खोलाहरू जहाँ जहाँ अतिक्रमण भएका छन्, पैनीहरू अतिक्रमण भएका छन्, त्यसलाई क्रमशः हामी क्लियर गर्दै लाने र त्यसलाई आफ्नो ठाउँमा बग्न दिने गरी को योजनाका साथ हामीले यो कामको सुरुवात गरेका छौँ। र हामीले पहिले खेती खोलाबाट सुरुवात गरेका छौँ। 15 दिनभन्दा अगाडि हामीले खेती खोलालाई नाप्यौँ, दुवै पूर्व पश्चिम साइडबाट नाप्यौँ, मार्किङ गऱ्यौँ, किला ठोक्यौँ र सूचना, सार्वजनिक सूचना गऱ्यौँ। उहाँहरूलाई आफूले बनाएका संरचनाहरू भत्काउनका लागि हामीले सूचना गऱ्यौँ। कतिले आफैले भत्काउनु भयो, कतिले अहिले पनि भत्काइरहनु भएको छ। र हिजोदेखि हामीले 4-5वटा जेसिबी स्काइभेटरहरू खोलामा हालेर खोलालाई क्लियर गर्ने काम, खोलालाई सफाइ गर्ने काम हामीले सुरुवात गरिरहेछौँ।
भनेपछि अब यो खोलाभित्रै बनाइएका र खोला मिचेर बनाएका सबै भौतिक संरचनाहरू भत्किन्छन् त्यसो भए अब?
सबै भत्किन्छन्। अहिले यो पहिलो चरणमा हामीले मान्छे बसिरहेका घरहरूलाई भत्काएका छैनौँ। हामीले उहाँहरूलाई सूचना गरेका छौँ। उहाँहरूलाई भोलिदेखि कार्यालय समयमा तपाईँहरू नगरपालिका आउनुहोस्, तपाईँहरूलाई आफूले मैले यति मिचेर बनाएको छु, नगरपालिकाले नाप्दा मेरो यति पर्यो, मलाई भत्काउनलाई यति समय लाग्छ भनेर तपाईँले निवेदन दिनुहोस् नगरपालिकामा। तपाईँले मागे जति समय हामी दिन्छौँ भत्काउनका लागि। अब मेसिन लगेर लाउँदा, स्काइभेटर लाउँदाखेरि घरमा लगेर उहाँको चाहिँ मानिलिउँ 4 फुट पऱ्यो कसैको, त्यो भत्काउँदाखेरि त त्यति मात्रै भत्किँदैन, त्यो संरचना सिँगै उहाँको हल्लिन्छ, सबै घर चर्किन्छ, असर गर्छ, उहाँको चाहिँ आफ्नो धनजनको नोक्सानी पनि हुन्छ। त्यसले गर्दा उहाँको घरभित्र सामान छ भने त्यो पनि असुरक्षित हुन्छ। उहाँहरूले सुरक्षित ढङ्गले आफ्नो संरचनालाई सुरक्षित गरेर भित्रबाट वाल उठाउने, पिलर उठाउने अनि भत्काउनु पर्ने कुरालाई आफै मिस्त्री लगाएर भत्काउने काम गर्नुभयो भने उहाँहरूको संरचना पनि जोगिन्छ। र हामीले त्यो भत्काउनु पर्यो भने उहाँहरूले चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएको ठाउँ हामीले नै डोजर लगाएर भत्काउनु पर्यो भने त्यसको क्षतिपूर्ति पनि कानुनले चाहिँ सम्बन्धित व्यक्तिलाई नै तिराउन भन्छ हामीलाई। त्यसले गर्दा त्यो हामीले नगरौँ, उहाँहरूलाई समय प्रशस्त दिनुपर्छ भन्ने कुरा भएको छ। कतिले चाहिँ हामीलाई समय दिनुहोस्, हामी आफै भत्काउँछौँ भन्नुभएको छ, कतिले अहिले भत्काउन थालि नै सक्नुभयो, आफैले भत्काउन थालि नै सक्नु भएको छ। त्यसले गर्दा अहिले
भनेपछि यसपालि पहिलेको जस्तो विवाद चाहिँ आउँदैन यो?
छैन। सबै जनताले अब केही केहीले चाहिँ मैले किनेको थिएँ, मैले 3 धुर जग्गा किनेँ 15 धुर आउँछ भनेर, मेरो नोक्सानी भयो भन्नुभयो। अब जानी जानी 3 धुर जग्गा किन्दा 15 धुर जग्गा खोलाको जग्गा आउँछ भनेर किन्नुभयो, जानी जानी किन्नुभयो, उहाँहरूलाई दुःख भयो होला, नोक्सानी भयो होला। तर त्यसले हजारौँ मान्छेहरूलाई चाहिँ खोला क्लियर गरिसकेपछि त्यत्रो हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू बाढीको डुबानबाट पीडित हुनुहुन्थ्यो, उहाँहरू सबै खुसी हुनुहुन्छ। सबै जनताले हामीलाई यो कुराको स्वागत गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। तपाईँहरूले यो एउटा अत्यन्तै राम्रो कामको सुरुवात गर्नुभयो, हामी इटहरीवासी तपाईँहरूको साथमा छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर साह्रै धेरै जनताले हामीलाई यो काममा चाहिँ स्वागत गर्नुभएको छ। हामी उत्साहित पनि छौँ र उत्साहित हुँदा हुँदै पनि हामी सकेसम्म जनतालाई नोक्सानी पनि नहुने, तर खोलालाई पनि खोलाको अधिकार त हामीले दिलाउनु पर्यो नि त, त्यो हिसाबले हामी लागिरहेछौँ।
भनेपछि यो अभियान बीचमा रोकिँदैन, न यो कार्य जुन थालिएको छ यो सम्पन्न नभएसम्म रोकिँदैन।
होइन, रोक्नलाई त यस्तो छ, अब हामीले थालेका छौँ, क्रमशः हुन्छ काम भनेको। अब लगातार हामीसँग भएको स्रोत साधन हामीले अहिले 5वटा जेसिबी स्काइभेटर चलाइरहेछौँ। हामीसँग पनि कति छ यो वर्षलाई, कति बजेट हामीले चाहिँ यसका लागि छुट्याएका छौँ, त्यो बजेट सकियो भने हामीले फेरि रोकेर अर्को आर्थिक वर्ष अर्को खोलामा पस्ने होला। अहिले हामी कति काम गर्न सक्छौँ त्यो गर्छौँ र क्रमशः हामी यो काम निरन्तर गरिरहन्छौँ। हामीले 5 वर्षभित्रमा इटहरीका सबै सार्वजनिक जग्गा अतिक्रमण भएका खोलाहरू, पैनीहरू सबैलाई क्लियर गरेर हामी इटहरीलाई एउटा सफा इटहरी, शान्त इटहरी, समृद्ध इटहरी बनाउने कुराको एउटा डिस्टर्बेन्स चाहिँ यो चिजले पनि गरेको छ, यसलाई हामी क्लियर गर्छौँ।
जस्तो कतिपय नगरवासीको गुनासाहरू पनि छन्, हिजो यो अभियान सुरु गर्दै गर्दाखेरि केही नगरवासीले खेती खोलालाई मात्र किन अन्य क्षेत्रहरू पनि अतिक्रमित भएका छन्, ती क्षेत्रमा पनि भत्काइनु पर्यो, ठुल्ठुला राजनीतिक दल अथवा व्यापारी व्यवसायीहरूले पनि यो अतिक्रमण गरेर बनाएका छन्, तिनीहरू पनि भत्काउनु पर्यो भन्ने खालको गुनासाहरू पनि राखिराखेका थिए। यो विषयमा चाहिँ के भन्नुहुन्छ? त्यो क्षेत्र जो अतिक्रमित परेका छन् ती क्षेत्रहरूका मान्छे अथवा यहाँका व्यापारी व्यवसाय अथवा राजनीतिक दल जोसुकै भए पनि तीमा उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो हामी उहाँहरूलाई भत्काउन लगाउने नै हो। क्रमशः खेती खोला मात्रै भत्काएको, अरू नभत्काएको। यहाँ चाहिँ अलिक गरिब साना बोल्न नसक्ने आवाज सानो भएका मान्छेहरू बसेकोले यहाँ भत्काएको, अन्त नभत्काउने भन्ने कुरा होइन। सबैभन्दा धेरै इटहरीको बाढीले डुबाएको भनेको आइतबारे हो। 7 दिनसम्म पनि पानी नघटेको आइतबारे हो। नोक्सानी ठुलो त बुढी खोलामा भयो। बुढी खोलाले 4-5वटा बस्ती बगायो, मानवीय क्षति भयो त्यहाँ। तर त्यो पानी राति आयो, बगायो, दिउँसो घटिहाल्यो, त्यहाँ पानी उभानो भयो। तर यहाँ चाहिँ 7 दिनसम्म पानी नघटेको र यो वर्ष पनि फेरि आइतबारे त्यसरी नै डुब्ने खालको अवस्था। हामीले आएर हेऱ्यौँ, खोला हेर्दाखेरि खोला त सानो, मैले पनि फड्किन सक्ने गरेको बनाएको छ त्यत्रो ठुलो खोलालाई दुईपट्टिबाट वाल उठाएर। त्यसले गर्दा यो अहिले हामीले सफा गर्दैछौँ। खेती खोला सकेपछि हामी अर्को खोला नाप्छौँ। अर्को खोला नापेर हामी त्यहाँ पनि मार्किङ गर्छौँ, कलर लगाउँछौँ, किला गाड्छौँ। अनि जसले अतिक्रमण गर्नुभएको छ उहाँलाई भत्काउनलाई भनेर हामी सूचना दिन्छौँ, चिठी दिन्छौँ, समय दिन्छौँ। उहाँहरूले भत्काउनु भएन भने अनि हामी स्क्याभेटर चलाउँछौँ। त्यसले गर्दा यो अब आज यहाँ खेती खोला भत्कायौँ, भोलि टेङ्ग्रा खोला, अर्को दिन बुढी खोला भन्ने कुरा होइन। हामीले टेङ्ग्रा खोला नापेको छैन। हामी पहिले त हामीले चाहिँ हाम्रो पुरानो सबैभन्दा पुरानो स्पष्ट नक्सा कुन हो त्यो ल्याउने, त्यसलाई नाप्ने, एकपट्टिबाट नाप्ने, अर्कोपट्टिबाट नाप्ने। हामीलाई 5 दिन त यो खेती खोला नाप्नलाई मात्रै लागेको छ। त्यसले गर्दा यो काम सकेपछि हामी अर्को खोला नाप्छौँ। त्यो खोलालाई पनि हामी त्यसरी नै मार्किङ गर्छौँ, जनतालाई भत्काउनका लागि सूचना निकाल्छौँ, सूचना दिन्छौँ। उहाँहरूले आफैले पनि भत्काउनुहुन्छ, हामीलाई विश्वास छ। अनि अब भत्काउनु भएन भने अनि मात्रै हामीले खोलामा मेसिन हाल्छौँ।
भनेपछि आम नगरवासीले जुन गुनासो राख्नु भएको छ, यहाँ भोलि ठुला ठुला व्यवसायीहरूको चाहिँ जसले अतिक्रमण गरेका छन् ती चाहिँ नभत्किने हुन् कि अथवा राजनीतिक दलले पनि अतिक्रमण गरेको कहीँ भेटियो भने नभेटिने पो नभत्किने पो हो कि भन्ने जुन आशंका छ त्यो चाहिँ त्यो आशंका मेटिन्छ, सबैको भत्किन्छ।
त्यो मेटिन्छ, सबैको भत्किन्छ। खोलालाई खोलाको ठाउँमा बग्न र पानीलाई पानीको ठाउँमा बग्न जोसुकैले पनि दिनुपर्छ। त्यो मेरो नजिकको मेरो कोही आफन्त भए पनि, अरू कुनै पैसावाला ठुलो व्यापारी उद्योगी भए पनि त्यो हामी मान्छे हेरेर व्यवहार गर्ने होइन, जोसुकैको पनि हामी भत्काउँछौँ।
यो अभियान पछि अलिकति अलिक फरक प्रसङ्गमा कुरा गरौँ। इटहरीमा यो सँगै अन्य पूर्वाधार विकासका कामहरू पनि तीव्र रूपमा भइरहेको छ भन्ने उपमहानगरपालिकाले बेला बेलामा जानकारी पनि गराउने गर्छ र अहिले निकै चर्चामा पनि आइरहेछ इटहरीको बाहिरी चक्रपथ निर्माणले निकै तीव्रता पाइरहेको छ भनेर। यो विषयमा पनि बताइदिनु न, कसरी तयारी भइरहेछ यो बाहिरी चक्रपथ निर्माणको विषयमा?
अहिले बाहिरी चक्रपथ निर्माणको लागि सहरी विकास मन्त्रालयले हामी बाहिरी चक्रपथ निर्माणको लागि अब मन्त्रालयले आफैले पनि गर्ने होइन, डोनरहरूसँग समन्वय गरेर सहकार्य गरेर गर्ने हो। एडिबीको सहकार्य हुनसक्छ।
उहाँहरूले हामीलाई चाहिँ तपाईँहरूले नक्सा तयार गर्नु, सर्वे गर्न टिम पठाउँछौँ भन्नुभयो। हामी निर्वाचित भएर गएको 2 महिना जति पछाडि उहाँहरूले इन्जिनियर साहबहरूको एउटा टिम आयो। उहाँहरूलाई हामीले बसेर लोकेसन यो यो लोकेसन भनेर लोकेसन बसेर देखायौँ। त्यो लोकेसन अनुसारको उहाँहरूले एक चरण छलफल गर्नुभयो। वार्डका अध्यक्षहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँको समुदायसँग स्थलगत हेर्नुभयो र त्यसलाई छलफल गर्नुभयो। छलफल गरेर उहाँहरूले पहिलो चरणको नक्सा तयार गर्नुभयो। पहिलो चरणको नक्सा तयार गरिसके मङ्सिरमा उहाँहरूले त्यो नक्सा तयार गर्नुभयो र हामीलाई बोलाउनु भयो। म आफै गएको थिएँ काठमाडौँ, त्यसको मिटिङमा बसेँ। अब यही वर्षमा हामी काम सुरु गर्छौँ, तपाईँहरूको नक्सा यही हो कि त्यसलाई सामान्य अलिकति तपाईँहरूले हेरफेर गर्नुपर्छ भन्नुभयो। हामीले केही हेरफेर गर्नुपर्छ होला भन्ने कुरा राखिसकेपछि अब कार्यपालिकाले तपाईँहरूले निर्णय गर्नुहोस् भनेर सहरी विकास विभागको डी साहबले भनिसकेपछि उहाँहरू इन्जिनियर साहबहरू अस्ति भर्खर आउनुभयो, एक हप्ता अगाडि आउनुभयो। आएर उहाँहरूले तयार गरेको प्रारम्भिक चरणको नक्सा हामीले बसेर कार्यपालिकाका साथीहरूले बसेर हामीले हेऱ्यौँ। हेरिसकेपछि त्यसलाई अलिकति कतै घुमाउनु पर्ने र सकेसम्म हामीले बस्ती, मानव बस्ती भएको ठाउँभन्दा खाली जग्गा भएको ठाउँलाई प्रायोरिटीमा राखेका छौँ, ताकि त्यसले चाहिँ बस्ती विकास पनि होस्, मान्छेको बनाइरहेको संरचना पनि नभत्कियोस्। जग्गा खाली जग्गा मान्छेलाई दिनलाई पनि सजिलो हुन्छ, संरचना नै भत्काएर जग्गा दिँदाखेरि उसको बस्ने घर पनि उठ्छ भन्ने हिसाबले हामीले धेरै बाटोलाई चाहिँ खाली जमिनबाट हिँडाउने लाने कोसिस गरेका छौँ। र हामीले नक्सा 2-3 दिनको उहाँहरूसँगको बसाइ अनि स्थलगत गएर हेरेर छलफल गरेर हामीले नक्सा फाइनल गऱ्यौँ। अन्तिम नक्सा फाइनल गरेर अहिले 18 नम्बरबाट खाली जहाँ खाली जग्गा छ त्यहाँबाट सर्वे गरेर डिपिआरको काम सुरुवात गरिसक्नुभयो प्राविधिक साथीहरूले र यही वर्षबाट काम सुरुवात भयो।
जस्तो यो बाहिरी चक्रपथले कता कता कुन कुन भूभागलाई भेट्न सक्छ?
यो इटहरीको नगरपालिकादेखि पूर्व जुट विकास चोकको पेट्रोल पम्प भएको बाटो, त्यहाँबाट पोइन्ट मैले एउटा सुरुवात गर्छु। त्यहाँबाट थोरै हामीले हाइवेबाट पूर्व लग्यौँ, त्यहाँबाट सिधै तल जुट विकासतिर उँधो लाँदाखेरि त्यहाँ अलि धेरै बाक्लो घरहरू बनेको, अलि बाटो सानो रहेछ, त्यसले गर्दा त्यसलाई हामीले मिलन चोक पुर्यायौँ। मिलन चोकबाट हामीले सिधै तल जुट विकासको पूर्वपट्टिको भाग, डिबिएम स्कुलको पश्चिमपट्टिको भागबाट तल लाने काम गऱ्यौँ। त्यहाँबाट तल अम्जोगी, अम्जोगीबाट सिधै तल गएर 11 नम्बरको छोटी पुल, त्यहाँदेखि फेरि अलिकति तलतिर गएर यता पश्चिमपट्टि घुम्छ, गणेश मार्ग भन्छ, शारदा स्कुल खनारको शारदा माविभन्दा अलि तलबाट पश्चिम जान्छ। त्यो पश्चिम गएर तल 14 नम्बर वार्ड, 14 नम्बर वार्डबाट त्यसले चाहिँ यो हाम्रो शम्भुनाथ माविभन्दा एकम्बाको पुरानो गाविस भएको भवन, अहिले हाम्रो वडा कार्यालय भएको भवनभन्दा अलिकति पश्चिमपट्टिबाट त्यो उत्तर लाग्छ र त्यो यता आएर कान्छी चोकको प्रहरी कार्यालयदेखि पूर्वपट्टि त्यहाँ एउटा मन्दिर भएको ठाउँ, त्यो साइडबाट बाटो निकालेको छ। हामीले सशस्त्र प्रहरी छेउको बलको बाटो छेउबाट पनि होइन, त्यहाँभन्दा अलिकति पश्चिमपट्टिबाट नयाँ ठाउँबाट खाली जग्गाबाट लाने कोसिस गरिएको छ। त्यहाँबाट र कान्छी चोकको त्यो प्रहरी चौकीको पूर्वपट्टि सानो पुल छ, त्यो खोल्सा छ, त्यो खोल्साभन्दा पूर्वपट्टिको भागबाट त्यहाँबाट त्यसलाई लगाएको छ। त्यहाँबाट सिधै माथि डकाया जान्छ, डकायाबाट पनि माथि 19 नम्बर जान्छ। 19 नम्बरबाट त्यसलाई हामीले घुमाएर पूर्व ल्याएका छौँ। यहाँ निस्किँदाखेरि त्यो तर्रा चोकबाट मुनतिर यो पेट्रोल पम्प छ अलि तलतिर, त्यो पेट्रोल पम्पभन्दा मासतिरपट्टिको त्यो मेन चोकमा निस्किन्छ, धरान जाने रोडमा निस्किन्छ। त्यो रोडबाट सिधै माथि पानी पिया लगाएको छ, त्यहाँ पनि अलिकति हामीले धरान जाने रोडमा मिसाएका छौँ। पानी पियाबाट सिधै पूर्व जान्छ, शान्तिनगर सामुदायिक वन भएको ठाउँ जान्छ। अनि त्यहाँबाट यतातिर घुम्दै त्यो बाटो चाहिँ यो के भन्छ त्यसलाई त्रिभुवन चोक हुँदै तालतलैया आइपुग्छ र तालतलैयाबाट सिधै त्यही तालतलैयाबाट यहाँ जोड विकास चोक आउने बाटो त्यहाँ आइपुग्छ र त्यहाँ आएर त्यो चाहिँ यसरी एउटा रिङ रोडको आकार त्यसले ग्रहण गर्छ।
कहाँ जोड विकास आउँछ?
र त्यो जम्मा यो अहिले अनुमानित हो, ठ्याक्कै यति भन्ने त छैन, अब सबैतिरको सर्वे भइसकेको छैन। एक ठाउँको चाहिँ सर्वे 1 किलोमिटर बाटोको सर्वे गरेर त्यसलाई डिपिआरको काम सुरु भएको छ। अनुमानित हामीले चाहिँ 40 किलोमिटर एरियालाई हाम्रो चक्रपथले कभर गर्छ भन्ने चाहिँ यो लगभग 40 देखि 42 पनि हुन सक्ला, 39 पनि हुन सक्ला, त्यति किलोमिटर एरियालाई लिँदै हामीले चक्रपथको नक्सा फाइनल गऱ्यौँ र नगरपालिका कार्यपालिकाले निर्णय पनि गऱ्यौँ।
जस्तो यसको
उहाँहरूलाई काम गर्ने कार्यादेशको हामीले चिठी पनि दियौँ र हाम्रो यो नक्सा अनुसारको चक्रपथ निर्माणको प्रक्रिया अगाडि बढाउन भनेर हामीले सहरी विकास विभागलाई पनि पत्राचार गरिसक्यौँ।
जस्तो यो चक्रपथ निर्माणको लागत उपमहानगरपालिका आफैले अथवा कसरी यसको लागत कति हुन सक्छ अनि कसरी निर्माण हुन्छ यसो?
लागत चाहिँ डिपिआर तयार गरिसकेपछि मात्रै यसको लागत कति हुन्छ भन्ने खालको कुरा निस्किन्छ। डिपिआर भनेको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट, त्यो चाहिँ त्यो चक्रपथको डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्नलाई समय लाग्छ। अब अहिलेको वर्ष त नक्सा भनौँ, अब सर्वेको काम यो वर्षमा सुरु सकिन्छ, सबै सर्वेको काम सकिन्छ। तर 1 किलोमिटर बाटो चाहिँ ल्यान्ड पुलिङ गर्ने भनेका छौँ हामीले। त्यो ल्यान्ड पुलिङ गर्ने भनेको चाहिँ के हो भने जनताको जग्गा छ, खाली जग्गा छ, त्यो खाली जग्गाको बिचबाट लाँदाखेरि त्यो जग्गालाई पनि बनाउनु पर्यो नि त, जग्गालाई पनि बनाउनु पर्यो। पहिले 10 कट्ठा जग्गा लियो भने भरे बाटोले बनाउँदै जाँदाखेरि 3 कट्ठा जग्गा बाटोमा गयो भने पनि उसको 7 कट्ठा जग्गा फर्किन्छ। तर जग्गा जनताको हातमा फर्केर जाँदाखेरि चाहिँ जग्गा चाहिँ एउटा राम्रो जग्गा बनेर जान्छ। ल्यान्ड पुलिङ भन्छ त्यसलाई। जग्गा मर्मत भएर राम्रो भएर सम्म भएर प्लटिङ गर्ने खालको, घर बनाएर बस्ने खालको, त्यहाँ बस्ती विकास हुने खालको, तुरुन्तै बस्ती बस्न सक्ने खालको भएर जग्गा जनताको हातमा फर्किन्छ। त्यसलाई ल्यान्ड पुलिङ भन्छ। त्यो जग्गा उसले मर्मतै गरेर दिन्छ र त्यो 1 किलोमिटर ल्यान्ड पुलिङको काम चाहिँ यही आर्थिक वर्षमा हुने गरी अहिले नै गर्ने हो। र यो बजेट चाहिँ हाम्रो इटहरी उपमहानगरपालिकाको बजेट होइन। हामीलाई अब सहरी विकास मन्त्रालयको सहरी विकास विभागले यो निर्माण गर्ने बनाउने कामको समन्वय गर्ने हो र अब यो चाहिँ अरू डोनर संस्थाहरूको सहकार्यमा सहरी विकास विभागले बनाइरहेछ।
जस्तो केही समय अगाडि अथवा केही वर्ष अगाडि इटहरीमा भित्री रिङ रोड भनेर पनि सुरुवात भएको थियो, त्यतिखेर केही कामहरू पनि भए, तर त्यो 1-2 वर्षको दौरानमै त्यो निकै साँघुरो देखियो। इटहरीको विकास क्रमलाई हेर्दाखेरि त्यो रिङ रोड जुन ढङ्गको प्लानिङ गरेर केही पुलहरू र बाटो पनि लगभग 80% निर्माण भएका थिए त्यो, र त्यो रिङ रोड चाहिँ निकै साँघुरो जस्तो देखियो। त्यसको प्रयोग खासै आउन सकेको अहिले पनि देखिँदैन। भोलिका दिनमा यो अहिले जुन तपाईँले भन्नुभयो 40 किलोमिटरको एराउन्डमा यो बाहिरी चक्रपथको निर्माण हुँदैछ, इटहरीको जुन ढङ्गको विकासको रफ्तार छ त्यो रफ्तारमा यो फेरि साँघुरो त हुने होइन र फेरि पुरानै जस्तै त्यो रिङ रोड त नबन्ने हो, त्यो आशंका कतिको देख्नुहुन्छ?
होइन, त्यो आशंका चाहिँ साँघुरो होला कि भन्ने कुरा चाहिँ हो, तर नबन्ने हो भन्ने आशंका चाहिँ होइन। काम त सुरु नै भइसक्यो, काम सुरु भयो, यही वर्षदेखि सुरु भयो, त्यसले गर्दा बन्दैन कि भन्ने कुरा होइन। विगतमा बनाइएको रिङ रोड भनेको चाहिँ के थियो भने इटहरी नगरपालिका थियो, त्यति बेला 9वटा वार्डहरू थियो, त्यही 9वटा वार्डभित्रलाई लिएर चक्रपथको कन्सेप्ट अगाडि सारेर त्यो काम सुरु भएको थियो। अहिले त्यो पनि बन्न चाहिँ बन्यो, तर त्यसलाई रिङ रोड होइन, त्यसलाई लिङ्क रोडको नाममा चाहिँ त्यो सडक बन्यो। अब इटहरी आज उपमहानगरपालिका भयो, यो चाहिँ हिजो 9वटा वार्डबाट आज 20वटा वार्डमा चाहिँ 4वटा बाहिरका गाविसहरू यसमा समाहित भएर भएको छ। अब हामीले बाहिर जाँदाखेरि यो इटहरी यो जति अहिले मैले जुन 40 किलोमिटरको लोकेसन मैले भने, यो इटहरी उपमहानगरपालिकाभित्रको मात्रै लोकेसन हो। हामीले बाहिर अरूको सिमानालाई छुने गरी कहीँ पनि लगेका छैनौँ। अरूको सिमानालाई छुने गरी लाने भने यो काम अहिले यो वर्ष सुरु नहुन सक्छ। अरूसँग बस्नुपर्ने, छलफल गर्नुपर्ने।
जस्तो मैले यो आशंका किन पनि भनेको भने जस्तो इटहरीलाई राजधानीको बनाउनुपर्छ भन्ने खालको अभियान पनि चलेको थियो होइन, इटहरी उपमहानगरपालिकाका मेयर नै त्यसको संयोजक पनि हुनुहुन्थ्यो। भोलि त्यो ढङ्गको संरचना विस्तार हुँदै जाँदा त यो अहिले जुन ढङ्गको प्रोसेस अगाडि बढिरहेको छ त्यो त साँघुरो देखिएला नि त होइन?
होइन, साँघुरो हुँदैन। म त तपाईँलाई यही कुरामा आउँदैछु। अहिले काठमाडौँको रिङ रोडलाई हामीले सानो भनेर कता लाने? काठमाडौँको रिङ रोडलाई ठाउँ छैन नि त त्यहाँभन्दा बाहिर लानलाई। काठमाडौँको रिङ रोड 26 देखि 27 किलोमिटर दूरीको छ भने हाम्रो 40 किलोमिटर त्योभन्दा अलिकति बढ्न पनि सक्ने गरेको सम्भावना हामीले देखेका छौँ भने यो सानो हुँदैन। अब हामीले अहिले बाहिर योभन्दा ठुलो बनाउँदाखेरि त हामीले चाहिँ बराह नगरपालिकासँग, गढी नगरपालिकासँग, दुबी नगरपालिकासँग हामीले उहाँहरूसँग समन्वय गर्नुपर्ने, त्यहाँका जनताको सहमति जुटाउनु पर्ने, त्यहाँका जनप्रतिनिधिहरूको सहमति जुटाउनु पर्ने, यो कुराले अरू एक वर्ष ढिलो हुन्छ। अब उहाँहरूले चाहिँ हामी होइन, हामी सहमति छैनौँ यो कुरामा भन्नु भने यो काम बिचैमा रोकिन्छ। त्यसरी रोकिएर जानुभन्दा रिङ रोडभन्दा बाहिर पनि त बस्ती विकास हुन सक्छ। रिङ रोडभित्र मात्रै बस्ती हुन्छ, रिङ रोडभित्र मात्रै नगरपालिका हुन्छ, भोलि आज उपमहानगरपालिका छ, भोलि महानगरपालिका हुन्छ भन्ने कुरा होइन। रिङ रोड जहाँ भन्छ त्यो रिङ रोडभन्दा बाहिर 1 किलोमिटर 2 किलोमिटर चाहिँ बजार अझै बढ्न सक्ने सम्भावना पनि हुन्छ। रिङ रोडले चाहिँ छेकेपछि त्यहाँभन्दा बाहिर चाहिँ जान हुन्न भन्ने कुरा त होइन।
त्यसले गर्दा त्यहाँभन्दा उता साइडका अरू बाटाहरू वरिपरि बन्न सक्छन्। यो यतिको बनाउँदाखेरि यो साँघुरो हुँदैन र हामीले हाम्रो अहिले इटहरी उपमहानगरपालिका को समन्वयमा बन्ने रिङ रोड यहाँको हाम्रो जनप्रतिनिधिहरूले बनाउनु पर्दाखेरि हामीले निर्णय गर्ने अधिकार क्षेत्र त हाम्रो त इटहरी उपमहानगरपालिका मात्रै हो। हाम्रो दुबी नगरपालिका, रामधुनी नगरपालिका, गढी नगरपालिका, बराह नगरपालिकासँग हामीले जाँदाखेरि त त्यहाँ चाहिँ त्यो झन् बृहत्तर एउटा चाहिँ सहमतिमा जानुपर्ने हुन्छ। अरूको जग्गामा गइसकेपछि त्यो चाहिँ मैले मेरो जग्गामा यस्तो घर बनाउँछु भनेर बनाउन सक्छु, तर अर्काको जग्गामा बनाउने कुरा त विवादको विषय हुन्छ नि त। त्यसले गर्दा त्यो झमेलामा हामी नजाउँ भन्नको लागि हामीले हाम्रो भूगोल जति हो त्यो भूगोलभित्रबाट मात्रै हामीले रिङ रोडलाई चाहिँ लाने गरेको नक्सा तयार गरे हो।
हुन्छ, व्यस्त समयका बावजुद पनि आफ्ना कुराहरू राखिदिनु भयो। आम इटहरीवासीलाई इटहरीमा पछिल्लो समय उपमहानगरपालिकाले सञ्चालन गरेका गतिविधि र पछिल्लो समयका अभियानहरूका बारेमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै तपाईँलाई यो एफएमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एकदमै तीव्र गतिमा पूर्वाधार निर्माणको कामहरू अहिले पनि गरिरहेका छौँ। यो चक्रपथको कुरालाई र यो खोला सरसफाइलाई मात्रै मैले अहिले जोडेर भने अत्यन्तै तीव्र गतिमा हामीले 600 भन्दा बढी योजनाहरू अहिले सञ्चालन गर्दैछौँ। ती सञ्चालन गरेका योजनाहरूको अनुगमन मैले दिनमा 2 घन्टादेखि 2.5 घन्टा म आफै गइरहेको छु। म आम जनसमुदायलाई, सम्पूर्ण राजनीतिक दलहरूलाई, नागरिक समाजलाई हामीले निर्माण गरिरहेका पूर्वाधारका संरचनाहरू जहाँ ग्राभेल गरिरहेछौँ, हामी ड्रेन बनाइरहेछौँ, पक्की बाटो बनाइरहेछौँ, तिनीहरूलाई अनुगमन गरेर त्यसलाई सही ढङ्गले हामी हाम्रो ठाउँबाट हामी त अनुगमन गर्छौँ नै, तर जनताले पनि त्यो ठाउँबाट चाहिँ जनतासँग सरोकार राख्ने निकायहरूले पनि आफ्नो ठाउँबाट त्यसलाई पनि अनुगमन गरेर राम्रोभन्दा राम्रो काम होस्, जनताको करबाट उठेको पैसा सही ढङ्गले सदुपयोग होस् र ती संरचनाहरू चाहिँ लामो समय टिक्न सक्ने गरी बनुन्। म यसका लागि सबैलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
आजको यो कार्यक्रमको समय लगभग सकिएको छ। अर्को अङ्कमा हामी इटहरी उपमहानगरपालिकाले सञ्चालन गरेका थप विषयवस्तुका विषयमा कुराकानी लिएर आउनेछौँ। मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।